गुड मर्निङ सबैलाई। बिहानको 7 बजिरहेछ अहिले र बिहान 5 साढे 5 बजे पछि घाम उदाउन सुरु हुन्छ र हेर्न सक्नुहुन्छ यो एरियाभरि घाम अहिले उदाइसकेको छ। तर चिसो चाहिँ फ्रिजिङ जस्तै छ, एकदम चिसो छ। हुन त धेरै टाढा टाढा दोकानहरू, घरहरू पनि टाढा टाढा, हाम्रो पहाडकै जस्तै, हाम्रै घर वरिपरि टावर भए जस्तै यहाँ पनि गाउँघरहरूमा यस्तै टावर छ, यस्तै सबै उस्तै उस्तै छ, धेरै फरक केही छैन। मर्निङ वाक जस्तै अलिकति यो तातो तातो कफी खाएर राम्रै महसुस भइरहेछ। यो एरियामा प्रायः जसो ठुल्ठुला कम्पनीका फार्महरू पनि छन्। हिजो मैले एक ठाउँमा घुम्न गएको थिएँ, नाम चलेका अलमराई, अलनादे यस्ता ठुल्ठुला कम्पनीहरूका फार्महरू पनि छन्। मेरो अगाडि हेर्न सक्नुहुन्छ यस्तो टाइपको फार्महरू चाहिँ घेरेर राखेको हुन्छ। 40 बिघा 50 बिघामा ठुल्ठुला फार्महरू बनाएको छ र फार्ममा केवल रुखहरू मात्रै, केवल बोट बिरुवा चाहिँ मात्रै लगाउँदैन। आज तपाईँलाई केवल रुखहरू मात्रै हेराउन चाहदिनँ। आज तपाईँ यो जनावरहरूको पनि कसरी पाल्ने गरेको छ र यो कुन कुन जनावर छ त्यो तपाईँ कमेन्टमा अवश्य भन्नुहोला। ल हेर्नुहोस् है, सुन्तला फार्म भयो होइन, सुन्तला खेती होइन, खजुर खेती, ठ्याक्कै त्यसको छेउछेउमा चाहिँ ठुलो एरियामा यो खरायोको फार्म बनाएको छ। खरायोको फार्म, उन्नत जातका खरायोहरू। यसरी नै बाख्राको पनि फार्म छ। यो कुन चाहिँ चरा हो त्यो तपाईँ भन्नुहोला। ल भन्नु त, यो कुन चाहिँ चरा हो? यो अस्ट्रिच हो कि टर्की हो कि थाहा भएन। यो कुन चाहिँ, यो चराको नाम के हो त्यो तपाईँ भन्नु। चराचुरुङ्गी जुन चाहिँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ, ठुल्ठुला ओस्ट्रिचै हुनसक्छ होला, तर म स्योर छैन। र यहाँ खरायो र अरू ठाउँमा बाख्रा, भेडा इत्यादि धेरै छन्। कुखुराहरू त छँदैछन्। परेवाको पनि मैले हेरेँ, बिहान बिहान हिँडेर आएको छु। त्यहाँ जानलाई गाडीबाटै जानुपर्छ। त्यहाँ कुनै दिन गएमा हेराउने नै छु। र ल भन्नु त, यो चाहिँ खास भनेको खेती, यहाँ खजुर छ, खजुरको तल त्यसको छायामा कुन खेती हुन सक्छ, त्यसको छायामा चाहिँ यहाँ के अरे सुन्तलाको खेती लगाएको छ। खरायोलाई र त्यस ओस्ट्रिचहरूलाई ठ्याक्कै त्यो बोयरहरू राखिदिएको छ। फलेको बेलामा त्यो झर्छ अनि त्यो टिपेर चाहिँ त्यो पनि खान्छ र चरा पनि दिन्छ। यसरी चाहिँ आधुनिक तरिकाले विदेशमा मरुभूमिमा पनि खेती गरेको देखिन्छ। अहिलेको लागि यति नै, धन्यवाद।